साथीहरू, आज म चिकन बनाउँदैछु। आज नेपाली स्टाइलमा चिकन बनाउँदैछु है। हाम्रो यस्तो चिकन पाकेर रेडी भइसकेको छ। नमस्ते साथीहरू, के छ हालखबर सन्चरामै? वेलकम छ तपाईँहरूलाई सरोज किचनमा स्वागत छ। आज म चिकन बनाउँदैछु। आज म 8 किलो चिकन बनाउँदैछु है। धेरै दिनपछि यति धेरै चिकन बनाउँदैछु। आज म नेपाली स्टाइलमा मजाले चिकन पकाउँछु। त्यसको लागि मैले यता एउटा ठुलो पतिलामा प्याज अनि खुर्सानीहरू राखेर फ्राई गर्दैछु। यतिको फ्राई भइसकेको छ प्याज हाम्रो। यसलाई रातो अथवा ब्राउन हुने गरी यसलाई फ्राई गर्नुपर्छ। लगभग लगभग प्याज फ्राई भइसकेको छ। अब म यसमा अदुवा लसुनको पेस्ट हालेँ। हालेर यसलाई मजाले मिक्स गरिदिने। यसरी मजाले मिक्स गर्नुपर्छ यसलाई। आज 8 किलो चिकन बनाउँदैछु है, ब्रोइलर कुखुरा। धेरै दिनपछि यति धेरै मैले आज चिकन बनाउँदैछु। अनि यसलाई मजाले यसरी फ्राई गर्ने, लगभग 20-25 मिनट जति यसलाई मजाले पकाउन पर्छ। अब हाम्रो त्यो अदुवा लसुनको पेस्ट पनि पाकिसकेको छ। अनि अब म धनियाँ, जिरा अनि हल्दीको हालेँ। यसलाई पनि यसरी मिक्स गर्नुहोस्। अनि नुन पनि छ यसमा। यतिको भइसकेपछि अब म टमाटर हाल्छु। मसला रेडी भइसकेको छ। अब यसमा टमाटर हाल्ने। अझ 1-2 मिनट पकाउन पर्यो। अब चाहिँ टमाटर हालेँ है। माथिबाट टमाटर हाले पनि यसलाई मिक्स गर्नुहोस्। यसरी मिक्स गर्दै पकाउन पर्छ। टमाटरलाई पनि 10 मिनट जति पकाउनुहोस्। अथवा मैले 10 मिनट जति टमाटरलाई यसरी भुटेँ। अब चाहिँ हाम्रो मसला 10 मिनटमा रेडी हुन्छ है। फाइनली हाम्रो मसला रेडी भइसकेको छ। अब म चिकन हालेँ यसमा। यसरी चिकन हाल्नुहोस् अनि चलाउँदै गर्ने। ब्रोइलर कुखुरा हो। यत्तिको भइसक्यो हाम्रो चिकन। एउटा हातले चलाउँदैछु, एउटा हातले भिडियो बनाउँदैछु, त्यही भएर भिडियो राम्रो आउँदैन होला। लगभग लगभग आधा घन्टा भइसक्यो। अनि कलेजो पनि हालेँ। यसरी पकाउनुहोस्, साह्रै मिठो हुन्छ चिकन। लगभग लगभग हाम्रो चिकन रेडी भइसकेको छ। यो अझ केही 5-6 मिनट जति पकाउनुपर्छ। यस्तो ग्रेभी बनिसकेछ हाम्रो चिकनको। कसलाई कसलाई मनपर्छ चिकन कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला सरोज युट्युब च्यानललाई। खुट्टा पनि रहेछ, त्यही भएर खुट्टा पनि हाल्ने रे।
खुट्टा पोलेको छ, त्यही भएर धेरै बेर हाल्नु पर्छ, पकाउनु पर्दैन। फाइनली हाम्रो चिकन अब रेडी भइसकेको छ। यसरी बनाएर खानुहोस्, साह्रै मिठो हुन्छ चिकन। अब चाहिँ हाम्रो चिकन रेडी भइसक्यो है। फाइनली हाम्रो चिकन रेडी भइसकेको छ। ग्रेभी पनि कति राम्रो छ। यसरी बनाएर खानुहोस्, चिकन साह्रै मिठो हुन्छ। नेपाली स्टाइलमा मैले आज बनाएको चिकन हजुरहरूलाई मनपर्छ कि पर्दैन। आजलाई यति नै, बाई बाई साथीहरू, thank you so much.